Can you solve this question? 2 plus 2 कति हुन्छ? सो यहाँ हाम्रो नेक्स्ट क्वेसन पनि रेडी भइसकेको छ। यो पनि एकदमै इजी छ। Can you find the mistake? कसको आइक्यू लेभल अलिक खतरनाक छ, तक्रा भनौँ।
ओ कत्रो माक्रा गाइज।
गाइज, स्वागत छ आजको मेरो एउटा नयाँ भ्लगमा। I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। एन्ड म नि फिट एन्ड फाइन त नभनौँ, एन्ड हल्का हल्का फिट एन्ड फाइनै भनौँ। अहिले म दिउँसोको 2 बजीदेखि भ्लगलाई स्टार्ट गर्दैछु। अनि अहिले खाजा पनि भएको छैन, खाएको छैनौँ हामीले। आजको मौसम हेर्नु होला, आज चाहिँ घाम लागिराखेको छ हाम्रोतिर, पुरै यस्तो भइराखेको छ आजको मौसम हाम्रोमा। हाम्रो डम्बलको कन्डिसन चाहिँ कस्तो भयो हेरौँ यहाँनिर। हाम्रो डम्बल बनाएको कति भयो भने 2 दिन भइसक्यो, 2 दिन कम्प्लिट भएर अझै 1-2 घन्टाभन्दा पनि बढी भइसक्यो। डम्बल चाहिँ यहाँ रहेको छ गाइज। हामी डम्बलदेखि जिम गर्न सक्छौँ, एकचोटि ट्राई गरौँ। गाइज, यो डम्बल चाहिँ कति केजी छ भने लगभग 5 केजी चाहिँ कट्छ होला इजिली, त्यति गरौँ छ यो डम्बल। 5 केजी भनेको चाहिँ हल्कै हो। गाइज, यो हाम्रो बेलाउतीको बोट म तपाईँहरूलाई देखाउँछु, बेलाउती कत्रो भयो भनेर। यत्रो भयो गाइज। कोही कोही ठाउँमा चाहिँ यो बेलाउती पाक्न थालिसक्यो होला सायद। यहाँ चाहिँ हाम्रोमा चाहिँ सानो मात्र हुँदैछ, हाम्रोमा कार्तिक सकेर मङ्सिरमा मात्र पाक्छ यो। गाइज, हाम्रो गाई तपाईँहरूलाई देखाउँछु। यहाँनिर हाम्रो गाई छ मेरो अगाडि, पहिला पनि देखाएको थिएँ भ्लगमा। यो हेर्नु होला, यो चाहिँ हाम्रो गाई हो। अनि पुरै अहिले चाहिँ कालो भइसकेको छ हाम्रो गाई पनि। पहिला चाहिँ रातो रातो थियो, कालो भइसकेछ।
रातो रातो।
पहिला रातो थिएन यो,
रातो थियो त्यो, रातो थियो, कालै थिएन,
हल्का हल्का रातो थियो नि त।
हल्का हल्का त।
अनि अहिले सनसेट पनि भइसक्यो, ठिक्क भ्लग बनाउने टाइपको मौसम भइराखेको छ अहिले।
के गर्छ
होइन, यो गोरु अघिदेखि हेर्दैछौँ हामीले, यो गोरु पागल भयो गाइज। अब हेर्नु है एक दुई मिनटमा गाइज फेरि पागलपन्थी स्टार्ट।
हेर्न सक्नुहुन्छ।
के गरेको यसले? यो अघिदेखि पागल हुँदैछ यो गोरु। What are you doing भाइ? यसको जोडी चाहिँ यो हो नि होइन, यसले हान्छ कि ट्राई। Let's see. किन बाउल हुँदैछ यस्तो? हानेको हेर्नु होला साँच्ची। तर यस्तो गऱ्यो भने त बानी हुन्छ होला सायद। छोड छोड छोड, बानी हुन्छ यस्तो गऱ्यो भने, यो हान्ने बानी हुन्छ। छपात सुकाउँछ उसको। अब रात परिसक्यो गाइज। म साथी मात्रै दिने बाटो भनेको एकदमै राम्रो ठाउँमा छैन गाउँको। त्यो अस्तिको त्यो ठुलो खालको गाइज नस्पाती थियो नि, त्यो चाहिँ सकिसकेको छ। अहिले हाम्रोमा सानो मात्र छ नस्पाती, देख्न सक्नुहुन्छ। यो टर्रो खालको नस्पाती मात्र छ। अर्को चाहिँ हामीले के गर्यौँ भने सकायौँ, त्यो थोरै मात्र थियो अनि त्यति राम्ररी नपाकी त्यो सक्यो। सो फिलहाल घाँस ल्याइसकेँ, घाँस ल्याएपछि त घर जानु पर्यो, रात परिसक्यो। यहाँको भ्यू।
हाई गाइज, आज हो नेक्स्ट डे र आज मैले तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ क्वेसन लिएर आएको छु, जुन क्वेसनको तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ, त्यो पनि राइट दिनुपर्ने हुन्छ। क्वेसन चाहिँ एकदमै इजी रहेको छ, इल्युजन क्वेसन, मतलब तपाईँहरूको यहाँनिर दिमाग लाग्नुपर्ने हुन्छ, आइक्यू लगाउनु पर्ने हुन्छ तपाईँहरूले यस क्वेसनमा। सो हाम्रो पहिलो क्वेसन रहेको छ, एकदमै इजी छ यो पहिलो क्वेसन चाहिँ। यो रह्यो तपाईँको स्क्रिनमा एउटा फोटो, तपाईँले यहाँनिर कलरको नाम कमेन्टमा भन्नुपर्ने हुन्छ एन्ड यो यसको राइट एन्सर दिनु। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। यो हेर्नु होला पज गरेर एकछिन। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन पनि एकदमै इजी रहेको छ, तपाईँहरू सायद मिलाउन सक्नुहुन्छ। यो फर्स्ट त मिलाइहाल्नु भयो होला सायद। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यो कमेन्टमा गरिदिनु होला यो फर्स्ट क्वेसनको बारेमा।
सो यहाँ हाम्रो नेक्स्ट क्वेसन पनि रेडी भइसकेको छ। यो पनि एकदमै इजी छ। Can you find the mistake? तपाईँहरूले यहाँनिर एउटा मिस्टेक चाहिँ कमेन्टमा भन्नुपर्ने हुन्छ, एउटा मिस्टेक यहाँबाट हेर्नुहोला, त्यसपछि एउटा कमेन्ट गर्नुहोला।
अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन पनि एकदमै इजी छ। यसको क्वेसनको भिडियो चाहिँ अर्कै भिडियोमा आउँछ।
यो भिडियोमा चाहिँ म सिर्फ तपाईँहरूलाई दिनेवाला छु क्वेसन मात्र। नेक्स्ट भिडियोमा चाहिँ आउँछ यसको एन्सर। म तपाईँहरूलाई यसको एन्सर के हो भन्छु नेक्स्ट भिडियोमा।
अनि अर्को क्वेसन रहेको छ, can you solve this question? 2 plus 2 कति हुन्छ? 2 plus 2 equal to what? तपाईँहरूले यसको एन्सर पनि कमेन्टमा भन्नुहोला।
गाइज, अब चाहिँ मेरो एउटा लास्ट क्वेसन छ। त्यो क्वेसन चाहिँ मैले इन्स्टाग्रामबाट उठाएको अनि त्यसको लोगोहरू चाहिँ आइराखेको छ होला। तर मलाई यो क्वेसनको सबैको आन्सर चाहिँ थाहा छ, त्यसैले मैले क्वेसन बनाएको, आन्सर थाहा भएर नै क्वेसन बनाएको। एउटा लास्ट क्वेसन छ, यो रह्यो तपाईँको स्क्रिनमा एउटा क्वेसन। एन्ड तपाईँहरू यति तिनवटा मध्ये कसले फर्स्ट बजाउनुहुन्छ अनि कसले सेकेन्ड, त्यो कमेन्टमा भन्नुहोला। यसको रिप्लाई चाहिँ कमेन्टमा दिनुहोला। अनि मैले चाहिँ यो क्वेसन किन बनाएको भने तपाईँहरूको आइक्यूलाई टेस्ट गर्नुको लागि बनाएको। अनि हेर्नुहोला आजको वेदर कस्तो छ, यस्तो धुम्मिराखेको छ। क्यामेरामा चाहिँ जहिले धुम्मिएको देखिँदैन, हिजो पनि धुम्मिराखेको थियो। अनि यहाँ काँक्रा फलिराखेको छ। आज मेरो क्वेसनको राइट एन्सर चाहिँ कसले दिनुहुन्छ त्यो चाहिँ म हेर्छु कमेन्टमा, कसको आइक्यू लेभल अलिक खतरनाक छ, तगडा भनौँ। आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म मिल्नेछु अर्को नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.
ओ कत्रो माकुरा गाइज। ओहो, यो चेप कस्तो चेपमा यो बारुलाको गुड बनाएको गाइज। ओए, अरिङ्गालले बारुलाको बच्चा खाँदैछ।
अहिले चाहिँ म स्कुल जान आँटेको थिएँ।
अनि यहाँ हेर्नु होला, मैले यो बारुला, ओ यहाँ एउटा अरिङ्गाल छ होइन गाइज, त्यसले बारुलाको बच्चा सबै खाइदिँदैछ। ओ my, मैले खास गरी यहाँ ख्याट्याक ख्याट्याक गरेर के गरेको भनेर हेर्न आएको थिएँ, बारुलाको बच्चा खाइदिँदैछ अरिङ्गालले। बारुला चाहिँ बाहिर निक्लिराखेको छ हेर्नु होला, यस्तो चेपमा बनाइराखेको छ गुड। अनि यहाँनिर एउटा ठुलो माकुरा छ यहाँनिर। ओए म डर लाग्दैछ गाइज, यहाँनिर कत्रो माकुरा। अनएक्सपेक्टेड सिन देखेँ यार आज।
गाइज, अहिले चाहिँ त्यो अरिङ्गाल भागिसकेछ।
यहाँनिर थियो नि अरिङ्गाल,
गइसकेछ अरिङ्गाल। मैले फर्स्ट टाइम देखेको यस्तो सिन चाहिँ। गाइज, मैले चाहिँ दुईचोटि भ्लगलाई एन्ड गर्नु पर्दैछ because म चाहिँ रेडी भएर स्कुल जान आँट्दै थिएँ। त्यतिखेर मैले अनएक्सपेक्टेड सिन देखेँ, त्यसैले मलाई यो क्लिप एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि मैले भ्लगमा फेरि पनि लास्टमा राख्थेँ भनेर राख्थेँ। के छैन, यो भ्लगमा दुईचोटि एन्ड हुन्छ। राम्रो लाग्यो भने like, share and subscribe. Bye.